यसको चाहिँ पुरा फेरि सबै झर्या, फेरि पातहरू के भएर झर्या हो है। नयाँ फुल त घरमा ल्याउनै नहुने भयो क्या साथीहरू, यसरी यति धेरै फुल्दैछ है। बिउ राख्नु पर्यो नि साथीहरू, मैले पनि यो धान्नै नसकेर कति ठुलो छ कि कुन गमला कहाँ राख्दा राम्रो हुन्छ। यसको बिरुवा चाहिँ टन्नै छ साथीहरू मसँग अहिले चाहिँ है। जरै मर्यो झन् साथीहरू, के भयो के भयो, सुकिसकेकोहरू छ। यसलाई चाहिँ यसरी यो दुईटा चाहिँ सेम कलर हो साथीहरू, यो चाहिँ सिङ्गलमा अनि यो चाहिँ डबलमा। बिरुवाहरू चाहिँ हेल्दी हेल्दी नै छ साथीहरू है। मान्छेहरू देखेर पनि रिस उठ्छ हौ। हेलो एभ्रिवान, अनि नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। धेरै दिनपछि, लगभग एक हप्तै भयो होला साथीहरू, मैले मेरो फुलको भिडियोहरू नहालेको है। त्यही हो साथीहरू, आज चाहिँ फेरि हजुरहरूको सामु मेरो घरको फुलको भिडियोहरू लिएर आइसकेकी छु साथीहरू। आज चाहिँ म के गर्न लागेको छु भनेर हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला साथीहरू है। अनि म चाहिँ मेरो यो अस्तिको मदर प्लान्ट क्यालन्चोको चाहिँ मैले पुरा सबै प्रुनिङ गरिसकेँ साथीहरू है। त्यो भिडियो पनि हेरिसक्नुभयो होला हजुरहरूले। अनि यो चाहिँ त्यही मदर प्लान्टबाट कटिङबाट सारेको फुल भएर साथीहरू, यो चाहिँ फुल्न चाहिँ त्यो फुलभन्दा नि पहिलाको त्यो मदर प्लान्टभन्दा नि अलिक ढिलो नै फुलेको हो कि। अनि त्यसपछि हेर्नुहोस् न, अहिले चाहिँ यो चाहिँ सबै लगभग सबै फुलेर पनि यसरी ओइलिसक्यो है। अब यत्तिकै राखिराख्ने कुरा पनि भएन यिनीहरूलाई, यो बिरुवाहरूलाई चाहिँ अर्को सालको लागि, अर्को साल फुलाउनको लागि चाहिँ यिनीहरूलाई चाहिँ प्रुनिङ गरिदिनुपर्छ क्या साथीहरू। यो सुकेको फुलहरू यतिकै राखिराख्यो भने चाहिँ अर्को साललाई हुँदैन साथीहरू यो बिरुवाहरू है। किनभने यो फुलहरू यसरी काटिदियो भने चाहिँ अर्को हाँगाहरू पलाएर आउँछ क्या सबै। त्यही भएर चाहिँ मैले चाहिँ अझ यो फुलहरूलाई प्रुनिङ गर्दैछु साथीहरू है। ल, यसरी सबैलाई यो फुलिसकेकोहरूलाई चाहिँ यसरी काटिदिने है। मदर प्लान्टको चाहिँ मैले अस्ति नै हो साथीहरू है, हजुरहरूले त्यो भिडियो पनि हेरिसक्नुभयो होला। अनि अर्को भाँडामा रिपोटिङ गरिसकेँ मैले त्यो चाहिँ है। अनि अब यसको पनि आज चाहिँ रिपोटिङ गर्न चाहिँ म भ्याउँदिनँ साथीहरू, किनभने अलि टाइम लाग्छ। मैले चाहिँ आज कति अलि 4 बजिसक्यो साथीहरू अहिले चाहिँ है। अनि ढिलो ढिलो भिडियो स्टार्ट गर्दैछु, त्यही भएको भएर चाहिँ आज चाहिँ भ्याउँदिनँ साथीहरू। म चाहिँ यो चाहिँ अर्को फुर्सदको टाइममा रिपोटिङ गर्छु। अनि मेरो चाहिँ यो एउटा गमलाको चाहिँ नि साथीहरू, मैले चाहिँ यो सेतो तिनवटा गमलामा, चारवटा गमलामा रोपेको थिएँ नि त। यसमा चाहिँ मैले यस्तो खालको फुल रोपिदिएको छु के। अनि यस्तो खालको फुल रोपिदिएको छु, हिजो मात्र रोपेको मैले त्यो फुल पनि साथीहरू। दुईवटा फुल्दै थियो, अनि एउटा चाहिँ झन् जरैबाट उखेल्छु भनेको त साथीहरू ट्वाच्चै भाँचियो कि, कस्तो माया लाग्दो री झन्। यसपालि चाहिँ जम्मा दुईवटा मात्र फुल्यो कि यो फुल चाहिँ। ल, यसको चाहिँ पुरा फेरि सबै झर्या, फेरि पातहरू के भएर झर्या हो है। ल, यसरी प्रुनिङ गरिदियो भने चाहिँ अर्को सालको लागि चाहिँ यो बिरुवा राम्रो हुन्छ साथीहरू है। यसरी काटिदियो भने चाहिँ। र मैले चाहिँ तिनटै गमलाको यसरी काटिदिएँ साथीहरू है। यसलाई चाहिँ कम्पोस्ट मलमा हालिदिनुपर्छ साथीहरू है। ल, मैले चाहिँ तिनटै गमलाको काटिदिएँ साथीहरू। अब यो फुललाई चाहिँ अर्को भाँडामा रिपोटिङ गर्नुपर्ने छ साथीहरू है। त्यो चाहिँ मैले आज चाहिँ भ्याउँदिनँ है। अनि त्यसपछि मैले मेरो गार्डनमा, मेरो घरमा नयाँ एड गरेको फुल यो जेरेनियम चाहिँ मसँग चाहिँ यो कलरको चाहिँ थिएन साथीहरू है। अनि अस्ति हजुरहरूले यसको रिपोटिङको भिडियो पनि हेर्नुभयो होला है। मैले चाहिँ रिपोटिङ गरेको भिडियो पनि हालेको थिएँ। अहिले चाहिँ अस्ति चाहिँ ल्याउने बेला चाहिँ एउटा मात्र फुल्दै थियो, यही एउटा मात्र फुल्दै थियो साथीहरू है। अहिले चाहिँ हेर्नुहोस् न, यति धेरै फुल्दैछ है। कस्तो राम्रो लागेर ल्याएको कि यो कलर चाहिँ मेरो घरमा थिएन नि त यो कलरमा। अनि त्यही भएर चाहिँ ल्याएर पनि रोपेको थिएँ साथीहरू, ल्याएर पनि रोपेँ साथीहरू है। अनि यहाँ छ अर्को मेरो डार्क रेडमा, यो पनि मजाले फुल्दैछ साथीहरू अहिले चाहिँ है। यतापट्टिको साइडमा पनि फुल्दैछ हौ।
मैले चाहिँ सिडको लागि पनि राखेको थिएँ साथीहरू। यिनीहरू चाहिँ सबै सिडको लागि राखेको हो है। अनि यहाँ छ पिङ्क कलरको, राम्रो फुल्दैछ साथीहरू। यो पनि कहिल्यै फुलेर नथाक्ने यो फुल पनि। यो अर्को चाहिँ अस्ति चाहिँ मजाले फुल्दै थियो साथीहरू। अनि त्यो फुल फुलेर पनि सुकेर पनि मैले हिजो चाहिँ पुरा सफा गरिदिएको थिएँ। अहिले चाहिँ हेर्नुहोस् न, अलिकति खाली खाली नै देख्दैछ, तर कोपिलाहरू हेर्नुहोस् त, कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ है। अनि यो पनि साथीहरू मैले नयाँ एड गरेको हो है। यो कलरको पनि मसँग थिएन है। अस्ति नर्सरीमा खास म चाहिँ बेबी पिङ्कको लागि मसँग चाहिँ यसपालि चाहिँ मेरो बेबी पिङ्क भएन कि साथीहरू, त्यही एउटा गमलामा मात्र भयो। अनि बिरुवाहरू पनि खासै बनाउन पाइनँ क्या। अनि त्यही भएको भएर नर्सरीहरूमा कतै छ कि भनेर गएको साथीहरू, नरहेछ। अनि यो कलरको चाहिँ मन पऱ्यो कि। यो दुइटा चाहिँ हेर्दा चाहिँ सेम सेम जस्तो जस्तो देखिन्छ साथीहरू, तर फरक छ कि अलिकति। अनि मलाई चाहिँ कस्तो राम्रो लागेको कि यो कलर पनि। अनि यो कलर ल्याएर रिपोर्टिङ गरेर पनि यसरी रोपिसकेँ साथीहरू मैले चाहिँ। तर रोपेको भोलिपल्ट म चाहिँ, हजुरहरूले मेरो हिजोको भिडियो हेर्नुभयो होला है, उता राइनो स्पोट घुम्न गएको थिएँ नि त साथीहरू लमजुङतिर। त्यो टाइममा चाहिँ हेर्नुहोस् न, यसरी हाँगा भाँचेर लख कि कुन चाहिँले हो। नयाँ फुल त घरमा ल्याउनै नहुने भयो क्या साथीहरू, यसरी चुटेलेर लछ कि। के गर्नु र, नयाँ नयाँ कलरहरू त घरमा ल्याउनै नहुने भयो क्या। सबैको आँखा लाएर सबै भाँचाएर लान्छ भनेको के भएको हो मान्छेहरू पनि। नर्सरी गयो भने त जति भने नि पाइन्छ नि साथीहरू। त्यो एक दुई रुपियाँको किन लोभ गर्ने हो र, एक दुई सयको किन लोभ गरेर त्यो अर्काको फुल भाँचेर यसरी लानु हो र भनेको साथीहरू। मलाई चाहिँ अर्काको घर जाने बेला यसरी भाँचेर ल्याउनु मन लाग्दैन, के भने मागेर ल्याउने हो साथीहरू है। कस्तो राम्रो लागेर झन् ल्याएको त हेर्नु न, ल्याएको भोलिपल्ट नै यसरी भाँचेर लख कि। मलाई त मान्छेहरू देखेर पनि रिस उठ्छ हौ कहिलेकाहीँ त। फुल रोप्न मन लाग्यो भनेर के गर्ने हो र, अर्काको यसरी चोरेर लैदिन्छ। अनि आफ्नै आफ्नै पैसा हालेर आफ्नै किन्नु नि, किनेर रोप्नु नि साथीहरू। कि भने माग्नु, माग्यो भने नि जति भने नि दिन्थ्यो नि। पुरा जरा नै खलबलिने गरेर क्या लुसेर लान्छ मान्छेले, देख्छ कि भन्ने जसरी हतार हतारमा लुसेर लान्छ होला नि, त्यही भएर चाहिँ जरा नै खलबलिने गरेर के। मेरो यो अर्को कलर चाहिँ यत्तिको फुल्दैछ साथीहरू। यो पनि मसँग कटिङ बिरुवाहरू एउटा पनि छैन हौ साथीहरू, सबै बिक्री भइसक्यो है। यो पनि कति धेरै साथीहरूले माग्नु भएको है, तर यो चाहिँ म कसैलाई दिइदिनँ साथीहरू, बिउ राख्नु पऱ्यो नि साथीहरू। मैले पनि यो नै मासाइदियो त फेरि आफूसँग भएको कलरहरू सबै मदर प्लान्ट नै मासिदियो भने त साथीहरू अर्को साल फेरि केले रोप्ने, कुन कलर मासिन्छ नि त साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यो कलर चाहिँ यो गमलाको चाहिँ अब एउटा बिरुवा छ साथीहरू, यो गमलाको भर्खर सानो छ। कस्तो राम्रो कलर छ नि यो पनि। अनि मैले चाहिँ एक हप्ता जति भयो नि त साथीहरू मेरो फुलहरू नदेखाएको हजुरहरूलाई, फुलहरूको अपडेट नगरेको। अनि यो ओरेन्ज कलर, सिन्दुरे ओरेन्ज, यसको पनि सिड बनाऊँ कि भनेर यसरी राखिदिएको छु साथीहरू है। यसरी फुलिसकेकोहरूलाई चाहिँ यसरी हटाइदिने यसरी। यसमा चाहिँ यो तिनवटामा रहेछ यसको चाहिँ, अनि यसको चाहिँ दुईवटामा। कस्तो मिठो कलर छ नि यो पनि। अहिले चाहिँ कस्तो हावा चल्दैछ क्या साथीहरू। अनि यो भयो डार्क रेडमा, यो पनि कति धेरै साथीहरूले मन पराइदिनु भएको कलर हो है। यसको बिरुवा चाहिँ टन्नै छ साथीहरू मसँग अहिले चाहिँ है। हजुरहरूले अहिले लाँदा पनि हुन्छ साथीहरू, तर प्रायः जस्तो मेरो सबै अर्डर भइसकेको हो। अस्तिको असिनाले ठटाएर चाहिँ अलिकति बढ्छ कि भनेर राखेको हो मैले चाहिँ, नत्र त सबै अर्डर, प्रायः जस्तो सबै अर्डर भइसकेछ मेरो चाहिँ टिकटकबाट है। धेरै साथीहरूले मन पराइदिनु भयो साथीहरू यो मेरो फुलहरू है। अनि यो बेबी पिङ्क हो कि मलाई यति मन परेको। तर यो साल चाहिँ मैले चाहिँ पोहोर चाहिँ दुईवटा गमलामा रोपेको थिएँ साथीहरू, तर यो वर्ष चाहिँ यही एउटा गमलामा मात्रै भयो है। त्यही पनि यो तल तलतिरको त बढ्नै नदिने क्या साथीहरू, घरमा चोर पसेर, फुल चोर पसेर हैरान पार्छ भनेको। एकछिन घर छोड्यो कि फुल त चोरेर लैहाल्छ साथीहरू, के भएको मान्छेहरूलाई पनि। यो पनि सिडको लागि राखेको हो साथीहरू, नत्र त मैले यो ट्वाच्चै भाँचेर फालिदिन्थेँ है। यस्तोहरू चाहिँ खासै राख्न नहुने हो, तर अहिले चाहिँ अब चाहिँ हाम्रो यो जेरेनियमको चाहिँ के हुन्छ भने साथीहरू, अब यो वैशाख, चैत वैशाख लागेपछि चाहिँ फुल फुल्न अलिकति जाडो महिनामा भन्दा नि अलिकति कम हुँदै जान्छ कि यो जेरेनियमहरू चाहिँ फुल फुल्नलाई। अनि त्यसपछि झुसिल किरा लाग्न सुरु भइसकेछ साथीहरू मेरो त। हजुरहरूकोमा झुसिल किरा लागेछ कि लागेको छैन? मेरो चाहिँ झुसिल किरा लागेर अलिअलि भर्खर सुरु हुँदैछ कि। अब कति पो सताउने हो साथीहरू यो झुसिल किराले है, खत्तम बनाइदिन्छ यस्तो यस्तो क्या। फुलको यो भित्रभित्र पसेर पुरा कोपिला खाइदिन्छ। अनि कोपिला नै खाइदिएपछि त फुल त के फुल्नु त नि है साथीहरू। यो रानी पिङ्कमा यस्तो मजाले फुलेको साथीहरू है। यो चाहिँ हेर्नुहोस् न, यो धान्नै नसकेर कति ठुलो छ कि हेर्नुहोस् न, धान्नै नसकेर यो अर्को फुललाई नि डिस्टर्ब हुने गरी यसरी यस्तो गरेर फुलेको साथीहरू। तर यो लोकलको हाइब्रिडको भन्दा लोकलको चाहिँ एकदमै ठुल्ठुलो फुल्ने के साथीहरू, फुलको थुङ्गा पनि है। हेर्नुहोस् न कति ठुलो ठुलो चाहिँ पो छ त। यो चाहिँ व्हाइटमा, यो पनि लोकलमा हो है। व्हाइटमा पनि ओइलिने ओइलिने बेला भएपछि त बेबी पिङ्क जस्तै भइजान्छ, यो पिङ्क मिक्स हुन्छ क्या साथीहरू। ल यत्तिकै फुल्दैछ मेरो फुलहरू चाहिँ। यो पनि एउटै ठाउँमा कति धेरै पो फुल्दैछ यो झन्, हेर्नुहोस् न। यो गमलाहरू चाहिँ दिनकै चेन्ज गर्छु क्या साथीहरू मैले चाहिँ। कुन गमला कहाँ राख्दा राम्रो हुन्छ, आज चाहिँ त्यहाँ राखेछ भने त्यो गमला त्यहाँ हुँदैन क्या साथीहरू, भोलिपल्ट चाहिँ चेन्ज गरिहाल्न मन लाग्छ। आज चाहिँ राम्रै देखिन्छ अनि भोलिपल्ट चाहिँ त्यो ठाउँमा राख्यो भने चाहिँ त्यो गमलामा कस्तो नसको जस्तो लाउँछ क्या, अनि त्यसपछि अर्को ठाउँमा चेन्ज गरिहाल्न मन लाग्छ। हिजो चाहिँ मैले चाहिँ यो गमलाहरू चाहिँ पुरा उताको यता यताको उता गरेर पुरा सारिदिएँ साथीहरू है। आफूलाई चाहिँ यो गमलाको फुलहरू चाहिँ है कहाँ राख्दा, कुन ठाउँमा कहाँ राख्दा राम्रो देखिन्छ त्यही गर्दामै बिजी हुन्छ क्या साथीहरू, दिनै यत्तिकै बित्छ के। आज यो गमला यहाँ छ नि, अब भोलि यो गमला यहाँ हुँदैन क्या साथीहरू, अर्को ठाउँमा राखिहाल्न मन लाग्छ फेरि। यो डार्क रेडमा पनि अहिले चाहिँ यतिको फुल्दैछ साथीहरू है। अब चाहिँ पुरा हावा चल्छ नि त साथीहरू, हावाहुरी चल्ने सिजनै हो नि त अहिले चाहिँ। अनि फुल त ओहो बिहान उठेर हेर्नुपर्छ, भुइँभरि हुन्छ कि फुलको प्याटलहरू चाहिँ है झरेर है। अनि त्यही माथि यो कलरको चाहिँ यो जेरेनियमको चाहिँ छुसुक्क छुन पनि हुँदैन क्या, बुलुलुलुल्ल झर्छ भुइँभरि नै। अनि अहिले चाहिँ मेरो यो गमलाको यो फुलहरू चाहिँ मजाले फुल्दैछ साथीहरू है। अस्ति सुरुमा चाहिँ एउटा मात्र फुल्दै थियो है, यतापट्टि मैले यो गमला यतापट्टि सार्ने बेलामा, अहिले चाहिँ यति मजाले फुल्दैछ साथीहरू है। हेर्नुहोस् त कोपिलाहरू हेर्नुहोस् त कति धेरै हाल्दैछ, कस्तो राम्रो कलर लाग्छ कि मलाई यो पनि, यो कलर पनि। यो ह्याङ्गिङमा पनि अहिले चाहिँ मसँग ह्याङ्गिङमा दुईवटा गमलामा छ साथीहरू, उतापट्टिको गरेर तिनवटा गमला। त्यो उतापट्टिको त्यो बाहिर राखेको गमला चाहिँ अस्तिको असिनाले ड्यामका ड्याम ठोकेर साथीहरू मैले भित्र पनि राखिनँ, त्यहाँको त्यहीँ छ। दिनदिनै पानी परेको परेछ यता पोखरातिर चाहिँ। बेलुका भयो कि हावाहुरी चल्ने, पानी पर्ने। हिजो पनि पानी परेको थियो साथीहरू, रात के अरे खाना खाएर सुत्ने टाइममा पानी परेको थियो है। अब त्यही हो नि, यो टाइम त पानी पर्ने, हावाहुरी चल्ने सिजनै त्यही हो साथीहरू है। अनि यो पनि यस्तो मजाले फुल्यो साथीहरू। मैले चाहिँ यसको बोट चाहिँ कस्तो गरौँ भनेर यो तलतिरबाट चाहिँ धागाहरू छैन कि साथीहरू, जति लुसे पनि यसरी पलाइरहन्छ, जति लुसेर गाड्दै पनि यसरी पलाइरहन्छ कि। अनि मैले चाहिँ तलतिरबाट हाँगा नबनाइकन एकैचोटि माथि गएर बुस्सी बनाऊँ कि भनेर बनाएको यो बोट चाहिँ, तर हुन त भयो साथीहरू यस्तो यस्तो राम्रो। यो दुईवटा यिनीहरू चाहिँ सुकिसकेका साथीहरू लगभग। यस्तो सुकेकोहरूलाई चाहिँ हटाइदिन्छु साथीहरू म चाहिँ, हटाउनु पनि पर्छ साथीहरू है। यस्तो सुकेकोहरू हटाइदियो भने चाहिँ हाम्रो यी भर्खर यो फुल्न लाग्छ नि साथीहरू सबै, यिनीहरू चाहिँ यस्तो मजाले फुल्छ के, यी सबै कोपिला लागेर फुल्न लागेछ है, भर्खरै फक्रिँदैछ है। ल यसरी भाँचेर फ्यालिदियो भने चाहिँ फ्यालिदियो, यसलाई चाहिँ म चाहिँ मल बनाउँछु कि साथीहरू। ल कति राम्रो देखियो नि अहिले चाहिँ, त्यस्तो ओइलेकोहरू एउटा पनि छैन है, बोट पनि सफा देखिने भयो है।
अनि यो फुलहरूलाई पनि फाइदा नै हुन्छ साथीहरू। त्यस्तो फुलहरू राख्यो भने चाहिँ हाम्रो यो भर्खर फुल्न लागेको फुलहरूले चाहिँ पाउनुपर्ने इनर्जी चाहिँ त्यो सुकेको फुल, सुकेको पातहरूले लिइदिन्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले बारम्बार हजुरहरूलाई भनिरहेको नै हुन्छु है, फुलेर सुकिसकेको फुलहरू, सुकेको पातहरूलाई चाहिँ हटाइराख्नुपर्छ कि साथीहरू। हामीले चाहिँ सानो सानो केयर कुराहरूमा पनि केयर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ यो फुलहरू चाहिँ है। हामीले के भन्छ अरे, नर्सरीबाट ल्याएर यत्तिकै माटोमा मात्रै रोपिदिएर छोडिदियो भने त कहाँ यस्तो फुल्छ त नि साथीहरू। यिनीहरूलाई पनि कुन टाइममा कस्तो मल दिने, कुन सिजनमा कस्तो खालको केयर गर्ने भन्ने कुरो सबै जान्नुपर्छ कि साथीहरू। यो जेरेनियमलाई चाहिँ अब गर्मी महिना लाग्यो, गर्मीमा चाहिँ पानी चाहिँ हालिराख्नुपर्छ साथीहरू है। सुक्खा हुन्छ नि त, किनभने गर्मी हुन्छ। अनि जाडो महिनामा चाहिँ खासै यिनीहरूलाई चाहिँ जति घाममा राखे पनि घाम चाहिँ एकदमै मन पराउने के यो फुलले चाहिँ, सनलाइट चाहिँ एकदमै मन पराउने। अनि अब चाहिँ बर्खाको सिजनमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ यस्तै ओतमा, मैले चाहिँ बर्खाको सिजनमा पनि राख्ने ठाउँ भनेको नै यही हो साथीहरू, यही ठाउँ हो है। मेरो चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो ओत परेको छ नि त, त्यही भएर चाहिँ बढी मात्रामा त्यो बाछेटाहरू आयो भने मात्र भिजाउँछ, नत्र भिजाउँदैन क्या साथीहरू। अनि त्यही भएर मैले यो मेरो फुल राख्ने ठाउँ चाहिँ यही हो। अनि मैले चाहिँ अस्तितिर चाहिँ त्यहाँ पुरा त्यहाँ बाहिर यति धेरै राखेको थिएँ नि त, अहिले चाहिँ सबै त्यहाँ सारिदिएको छु कि साथीहरू, यहाँनिर सारिदिएको छु है। अनि अहिलेको सिजन भनेको त कतिखेर पानी पर्छ, कतिखेर हावाहुरी चल्छ, थाहै हुँदैन नि त साथीहरू। अनि सधैँ आफू घरै बसिरहन्छ भन्ने पनि हुँदैन, के कामले कहिले के कामले हिँडिरहेको हुन्छ, कहिले के कामले हिँडिरहेको हुन्छ नि त। अनि यसरी राखिदियो भने चाहिँ आफूलाई नै आनन्द हुन्छ नि त, घरमा नि सधैँ मान्छे भइराख्दैन। अनि अस्तिकै कुरा गरौँ न साथीहरू, घरमा को पनि थिएन, त्यो फुलहरूको त्यो ग्रो ब्यागहरू सब बाहिर थियो के। अनि असिना त्यही बेलामा फेरि म माइत गएको, असिना परेर ओहो आफ्नो मन त कति चुकचुक भयो नि साथीहरू। घर आएको त ओहो फुल त खत्तम के, सबै असिनाले ढुट्टो पारेर बल्ल अलिअलि के भन्छ अरे हाँगाहरू हाल्दैछ साथीहरू है। कस्तो मजाले हावा चलेको, यो कलर चाहिँ कस्तो मिठो छ कि साथीहरू, बेबी पिङ्कमा है। यिनीहरू पनि मैले सिडको लागि राखेको साथीहरू है। यिनीहरू पनि टन्नै आयो एउटामा, मिठो कलर के यो पनि। पोहोर मैले यसकै सिडबाट उमारेको, यही सिडबाटै उमारेकै बोट हो कि साथीहरू। कति धेरै सेल पनि गरेँ मैले। अनि यसपालि पनि बनाऊँ कि भनेको साथीहरू। यो सिडबाट उमारेको बिरुवा पनि कस्तो एक्स्ट्रा कलरको निस्किँदो रहेछ के। कति धेरै साथीहरूले पनि भन्नुभएको थियो नि त मलाई पनि। अनि मलाई पनि याद भयो क्या, हामीले यस्तो मकैहरू रोप्ने बेलामा पनि सेतो मकैहरू एक रोप्यो भने नि कहिलेकाहीँ रातो मकैहरू निस्किजान्छ नि त साथीहरू। अनि यो फुलहरू पनि त्यस्तै रहेछ के। अनि त्यही कलरको निस्किन्छ भन्ने नहुँदो रहेछ साथीहरू। म त यो कलरको कसरी पऱ्यो होला भनेर सोचिरहेको कि यो कलरको त मैले सिड बनाएर छरेको नि थिएन, अनि यही कलरको मात्र हो के। अनि प्रायः जस्तो चाहिँ यही कलरको निस्के रहेछ साथीहरू। दुई तिनवटा चाहिँ बेबी पिङ्कमा निस्केको के, तर त्यो पनि मऱ्यो साथीहरू, मासियो नि। अस्ति मैले देखाएको थिएँ नि साथीहरू हजुरहरूलाई, के भएर ओइलियो भनेर। झन् मैले झन् अर्को भाँडामा रिपोर्टिङ गरिदिएको त जरै मऱ्यो झन् साथीहरू। के भयो के भयो, यस्तो राम्रो फुल्दैछ हौ मेरो यो डार्क रेडमा। ओहो कस्तो मजाले फुलेको के। आफूलाई फेरि एक दिन यसो फुर्सद हुनुपर्छ साथीहरू, हजुरहरूलाई मेरो घरमा फुलेको फुलहरू देखाउन मन लागिहाल्छ कि साथीहरू। यसको पनि मजाले फुल्यो साथीहरू यसपालि पनि। अस्ति भाँचेर लगेको, यत्तिको भाँचेर लगेको साथीहरू है, अझ पनि राम्रोसँग पलाएकै छैन त्यहाँ, टाइम लाग्छ नि साथीहरू। यसको चाहिँ, यसको झन् ल्याएको भोलिपल्ट नै दुईवटा हाँगा भाँचेर लैहाले रहेछ। कस्तो चोर पस्छ हौ साथीहरू हाम्रो घरमा त। हजुरहरूको घरमा त्यस्तो गर्छ कि गर्दैन? हाम्रो घरमा त ओहो, यहाँ बाटोको घर छ, प्रायः जस्तो यो गेट झन् यसरी खुल्ला भइरहेको हुन्छ क्या। अनि त्यो बच्चाहरू छ, अनि त्यो बच्चाहरूले जहिल्यै गेट खुल्ला गरेर राखिदिन्छ, अनि त्यसपछि को आएर पसेर फुल भाँचेर लान्छ थाहै हुँदैन कि साथीहरू। अनि यो ह्याङ्गिङमा, यो रेडमा पनि छ साथीहरू मसँग बिरुवा है।
यो यतिको फुल्दैछ यो पनि, हेर्नुहोस् न कोपिलाहरू टन्नै हाल्दैछ है, कस्तो मजाले। ह्याङ्गिङको चाहिँ पातबाट नै चिनिने के साथीहरू, कस्तो चिल्लो कस्तो राम्रो हुन्छ नि यो पात, मलाई त एकदमै मनपर्छ। अनि यो रेड र व्हाइटको भेरिएसनमा यो लोकलमा पनि फुलिसक्यो साथीहरू है, यत्तिको फुल्दैछ यो चाहिँ। अनि यहाँ छ अर्को मेरो ग्रो ब्यागमा रोपेको, यो चाहिँ यतापट्टिको साइडमा चाहिँ पानी परेर साथीहरू, यहाँ चाहिँ बलिनीको पानी झर्छ नि त, त्यही भएको भएर हेर्नुहोस् न यस्तो छ। आधा फुल्नै बाँकी छ साथीहरू। यतातिरको त राम्रै छ नि, कुनातिरको त। मेरो चाहिँ जेरेनियम पनि रिपोर्टिङ गर्नुपर्ने थियो साथीहरू है। अब किनभने यो गमलाहरू अघि मैले यो गमलाहरू खाली गरेर चाहिँ यसमा चाहिँ फेरि जेरेनियमहरू रिपोर्टिङ गरिदिनु पर्ने छ साथीहरू है। कस्तो राम्रो कलर के यो पनि। मैले चाहिँ यो साल चाहिँ दुईवटा जेरेनियम थपेँ है। अनि मैले मेरो आन्टीको घरबाट ल्याएको ह्याङ्गिङमा पनि अब त्यो नि फुल्नै बाँकी छ साथीहरू है, कस्तो कलरको फुल्छ। अनि यतापट्टि छ साथीहरू मेरो जेरेनियमको यो चाहिँ बिरुवाहरू हो है। अस्तिको असिनाले कुटेर चाहिँ अहिले चाहिँ यत्तिको छ साथीहरू है। कोही कोही चाहिँ राम्रै छ, कोही कोहीलाई चाहिँ कस्तो मुन्टा नै भाँचाइदिएको रहेछ के। यिनीहरू चाहिँ राम्रै छ साथीहरू है। यसको हेर्नुहोस् न मसिनो कोपिलाहरू टन्नै हाल्दैछ क्या साथीहरू है। यिनीहरू चाहिँ सबै अर्डर भइसकेको हो। यो भयो है। यो दुईवटा चाहिँ सेम कलर हो साथीहरू, यो चाहिँ सिङ्गलमा अनि यो चाहिँ डबलमा हो के। कलर चाहिँ सेम, यसको बोट पातहरू पनि सेमै हो साथीहरू, तर अलिकति ठुलो र सानो हुन्छ। यो यसको चाहिँ ठुलो हुन्छ भने यसको चाहिँ पात अलिक सानो हुन्छ क्या। अनि यो चाहिँ सिङ्गलमा, यो पनि यत्तिको फुल्दैछ साथीहरू है। यसको पनि यतातिर सफा गर्नुपर्ने छ साथीहरू, टन्नै यसरी सुकिसकेकोहरू छ, यसलाई चाहिँ यसरी भाँचिदिने है। मैले चाहिँ नभ्याएर ल टन्नै रहेछ साथीहरू यसको पनि सुकेको फुलहरू है। यो ट्वाच्च भन्ने बेला त कस्तो मनै कस्तो हुन्छ हौ साथीहरू, यसरी भाँच्याउँदा त, तर भाँच्नु नै पर्ने हुन्छ है। ल ल अहिले चाहिँ यति मात्रै भाँचिदिउँ साथीहरू, सुकेकोलाई मात्र है। ल कस्तो राम्रो फुल्दैछ कि यो पनि है, हेर्नुहोस् न। अनि यो भयो डेन्थस। डेन्थस चाहिँ अब चाहिँ अलिकति कम हुँदै गएको साथीहरू फुल फुल्नलाई चाहिँ, अब चाहिँ कोपिलाहरू पनि खासै छैन है। अनि यो तलपट्टि नि सबै जेरेनियमको बिरुवाहरू हो, यिनीहरू चाहिँ फुल्न लाग्छ साथीहरू है, यसरी फुल्न लाग्छ। अघि मैले देखाएको डार्क ह्याङ्गिङको जेरेनियमको बिरुवा चाहिँ यही हो साथीहरू, यसरी कोपिला हालेर फुल्न लाग्छ है यो पनि। ल बिरुवाहरू चाहिँ यति हो साथीहरू है। यो चाहिँ अस्ति मैले नर्सरीबाट ल्याएको बिरुवाको यो गमला थियो नि त साथीहरू, अनि त्यही गमलामा साथीहरू मैले अर्को बिरुवा रिपोर्टिङ गरिदिएको। यो चाहिँ बेबी पिङ्कको हो है, यो चाहिँ ओरेन्जको। यिनीहरूको चाहिँ जरा पलाएर रिपोर्टिङ गरेको हो मैले चाहिँ है। अनि अर्को चाहिँ यहाँ छ मेरो सानो पोलीको जेरेनियमहरू बिरुवाहरू है। अनि यहाँ पनि छ, माथि पनि बिरुवाहरू चाहिँ हेल्दी हेल्दी नै छ साथीहरू है। ल अनि यहाँ हेर्नु न लालुपाते कस्तो राम्रो फुलेको साथीहरू। अनि मेरो डेन्थस चाहिँ यहाँ पनि छ साथीहरू है। यो चाहिँ अहिले चाहिँ यतिको फुल्दैछ, यसरी ओइलिसकेकोलाई चाहिँ यसरी भाँचेर फ्यालिदिइहाल्नुपर्छ कि। ल यो पनि मस्त फुल्दैछ हौ। अनि यता छ व्हाइट कलरको लोकलमा, यो चाहिँ लोकलमा हो साथीहरू है। यिनीहरूलाई चाहिँ अस्तिको असिनाले चाहिँ ढुट्टै पारिदियो। यो चाहिँ ह्याङ्गिङ रेडमा यसरी भुइँभरि खस्छ है।
अनि यो भयो बोगनभेलिया। अनि यहाँ करेलाको बोट पनि रोपिदिएको छु साथीहरू बाल्टिनमा है। अनि यहाँ पनि छ बोगनभेलिया। ल, हजुरहरूलाई मैले मेरो फुलहरूको अपडेट नदिएको नि धेरै दिन भएको थियो नि त साथीहरू है। अनि खालि जेरेनियमकै भिडियो मात्रै बनाउनुहुन्छ नभन्नु होला है। मेरो घरमा भएको नै यही जेरेनियम मात्र हो के। फुल भनेको फुल्ने फुलहरूमा यही जेरेनियमै मनपर्छ मलाई चाहिँ है। अरू सिजनल फुलहरू ल्याएर रोप्यो भने नि 1-2 महिना फुल फुल्छ, त्यसपछि त फेरि अर्को फुल ल्याएर रोप्नुपर्छ। यो जेरेनियम भनेको त सदाबहार फुल हो नि त साथीहरू, सधैँ नै फुलिरहन्छ के। बर्खाको सिजनमा पनि हामीले यस्तो ओतमा राख्यो भने चाहिँ यत्तिकै नै फुल्छ साथीहरू। यो गएको वर्ष चाहिँ मेरो चाहिँ यस्तो मजाले फुलिरहेको थियो कि साथीहरू बर्खामा पनि है। अनि बाटोमा हिँड्ने मान्छेले पनि सोध्थ्यो कि साथीहरू सबैले, हाम्रो त मर्छ त, हजुरले के हालेर रोप्नुहुन्छ र यसरी फुल्दैन त हाम्रो त भन्नुहुन्छ है कति साथीहरूले है। मेरो चाहिँ फुलिरहेकै हुन्छ कि बर्खामा पनि। ल, यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ है। यिनीहरू चाहिँ लोकल हो है, यिनीहरू चाहिँ सबै लोकल। यतापट्टिको ह्याङ्गिङ। अनि मैले मेरो जेरेनियमको बिरुवाहरू कटिङहरू सार्ने ठाउँ चाहिँ यही हो साथीहरू। अझै हिजो पनि मैले सारेँ साथीहरू, चार पाँचवटा बिरुवाहरू यसको। ल, यत्तिको देखिन्छ साथीहरू यहाँबाट चाहिँ है, जुम गरेर देखाइदिनु। ल, यसरी सर कस्तो मजाले हावा चल्दैछ क्या अहिले चाहिँ है। सर गरेर देखाइदिउँ है त एकचोटि। ल, यो लोकलमा पो कस्तो राम्रो देखेको कि झन्। यो डार्क रेड देखेर म आफै लोभ लाग्छ कि साथीहरू, यो डार्क रेड कलरको देखेर चाहिँ। ल, यो चाहिँ मलाई लास्टै मन परेर ल्याएको कि यो कलर चाहिँ। आफूले ल्याइहाल्यो भने चाहिँ अरूसँग मागिराख्न नि पर्दैन साथीहरू है। अब त्यो आफूले मन परेको चिज त साथीहरू जति महँगो भए पनि मलाई चाहिँ ल्याइहाल्न मन लाग्छ साथीहरू। अब आज नर्सरी गएँ नि, आफूसँग पैसा छैन भने, त्यो टाइममा पैसा छैन भने त्यसको भोलिपल्ट पैसा लिएर जानै पर्छ कि साथीहरू मलाई नर्सरी। त्यो नल्याएसम्म मनमा शान्ति हुँदैन, त्यो फुल नल्याएसम्म है। सबै फुलप्रेमीहरूलाई, मलाई मात्रै होइन, सबै फुलप्रेमीहरूलाई त्यस्तै नै हुन्छ होला साथीहरू है। आफूसँग पैसा छैन भने नि आफू नखाई नखाई भने पनि फुल चाहिँ रोप्न मन लाग्छ कि साथीहरू। त्यो फुल नल्याइसम्म मनमा शान्ति नै हुँदैन क्या। हाम्रोतिर चाहिँ कति महँगो के साथीहरू, अस्ति कमेन्टमा पनि आएको थियो, हामीतिर चाहिँ 250, 400 त्यस्तोमा पाउँछ भन्नुहुन्छ है कति साथीहरूले है, भन्नुभएको थियो नि त। अनि हाम्रोतिर चाहिँ आमामा यो गाउँमा यो उ त्यो सानो अघि मैले देखाएँ नि साथीहरू, त्यो सानो गमलामा आउँछ 700 रे हो, 700, कति साह्रो महँगो, मरिगै घटाइन के अरे। अनि मैले चाहिँ ल्याएँ साथीहरू, त्यही महँगै तिरेर भए पनि आफूले मन पराएपछि है। ल साथीहरू, त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। हजुरहरूलाई यसो अहिलेको यो टाइममा चाहिँ मेरो घरमा चाहिँ यत्तिको फुल्दैछ यो जेरेनियम भनेर चाहिँ मैले देखाइसकेँ है। ल, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.